जस्तो फल्छ नि त। सानोमा त म त अप्ठ्यारोले मरिगयो झन्डै। मेरो लागि दाल। यसरी हुन्छ है त। यो बोक्रा चाहिँ यसलाई फाल्नुपर्ने हुन्छ कि, त्यही भएर यो सुकेको त अलिक टाइम लाग्दो रहेछ हौ यो किन्नुलाई। यो आलुमा भए चाहिँ यसो गर्दा सरसर हुन्थ्यो होइन, सुक्यो नि त, अहिलेको त 3 दिन भयो नि त आज त।
यत्रो जरेला सुकेर एक मुठीको भइसकेको छ।
अस्ति नै ल्याइदिनु भएको, हामी अब यहाँनिर खानु बिर्सेर। यताबाट त भाटाले मात्रै त नहुने, भाटा बिना त नहुने पो रहेछ त होइन। यो भरे पकाउँदाखेरि चाहिँ फेरि एकदम सुक्खा भइहाल्छ है, जरा भएर होला होइन, सुक्खा भइहाल्छ, डढी भइहाल्छ त फेरि यता फेरि। तरकारी उसिनेको सबै मिठो लाग्छ, तर अब भने चाहिँ उसिनेर मैले अस्ति पनि खाएँ, तर हामीले त्यो उसिनेर खाएको भिडियो चाहिँ बनाएनौँ, किनभने मैले बेलुका खाएको नि त उसिनेर, खाना पछि खाएको हो कि, त्यही भएर मैले त्यसको भिडियो चाहिँ बनाइनँ। किनभनेदेखि यो जरेला चाहिँ हाम्रो काइँली आमाजीले पठाइदिनु भएको मझुवादेखि, उहाँहरूलाई चाहिँ धेरै धेरै मेरो नानालाई धन्यवाद। अनि म धेरै धेरै सम्झिरहेको छु। अस्ति भान्जाहरू आउनुहुँदा ल्याइदिनु भएको, हामीले मिठो गरी खानेछौँ। अस्ति पनि खाएको, फेरि आज पनि खानेछौँ। तपाईँले भिडियो हेर्नु भने भिडियोमा देखिहाल्नुहुन्छ, भिडियो पनि हेरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। के हो भगवान् जस्तो। यसको यो नि जरेला के भगवान् जस्तो फल्छ नि त अब माटोमा। यो चाहिँ दामी रहेछ है। ठुल्ठुलो भयो भरे। हिजो ठ्याप्प भाँडा तलै बसेछ कि, त्यो पनि ढिलो भएको रहेछ त उम्लिनुलाई। मसला पिस्छु, जरेलाको लागि मसला। अनि यहाँ बिलौती कस्तो राम्रो फलेछ आजभोलि बिलौती त हाम्रो त है। गोलाइ पनि टिपेर ल्याएको फेरि। ठुलो पनि पिस्ने बानी, सानोमा त म त अप्ठ्यारोले मरिगयो झन्डै। मसला चाहिँ हामीलाई यसरी पिसेको मिठो लाग्छ है। धुलो मसला भन्दा मलाई चाहिँ यस्तै मिठो लाग्छ है मसला चाहिँ। आज पिरो नहाल्ने सम्झाइराख्नु, फेरि बिर्सेर हालिहाल्छु। लेख्छु नि त। धुजाले यसलाई उ गरेर केलाएर बोक्रा फालेर म चाहिँ यसलाई धुलो पार्न सक्दिनँ कि, यसको बोक्रा, त्यही भएर यसको बोक्रा चाहिँ तास्ने गर्ने। मैले चाहिँ मसला पिसिसकेँ, अब यता फर्क्नु पऱ्यो। हाम्रो आज भातै उम्लिन आँटेन, उम्लियो तर जाडो हुन्छ, के गर्नु, अघेनामा बस्नु मन लाग्छ। अघेना बस्नु त्यो बिरालो सम्झिहाल्छु म फेरि। त्यो यसरी बसेको बिरालोको त यति पो डर रहेको छ नि त पर दाजु। अगाडि पाकेको है, तल्लो रातो बनाएको छ अलिक। क्या मैले अघि ओह्रालो दिइहालेँ। आगो। मलाई चाहिँ दाल होइन रातो भएको मनपर्छ हौ, सिटी लागेर है। मैले मजाले पाकेको मनपर्छ, तर आज अघि मैले ओह्रालो गएको थिएँ नि त, वल्लो अघेनामा बाटो अट्छ जस्तो लागेन र ठिक्कैको मात्रै भएछ। अब यस्तै खानु दाल चाहिँ अब अलरेडी हामीले दाल यहाँ राखौँ, भइसक्यो।
परबाट नि मेरो फोन गर्नुपर्छ नि त, फोन गर्नुभयो धान जाने। खाना छोप्छु ल अब म चाहिँ। खाना छोप्नु पऱ्यो।
पाहुना हुनुहुन्छ त आज त।
त्यही भएर बा फोन गर्नुभयो भनेर सोचिरहेको छु कि 11 बजी त हिँड्ने भन्नुहुन्थ्यो नि त। 11 त बज्यो होला अहिले त। बजेन रहेछ 11।
म चाहिँ 9 बजे हिँड्नु, 11 बजे आइपुगिहाल्नुहुन्छ भने।
जाडोमा कहाँ हिँड्नु सक्छु मलाई खानु। तरकारी पकाउनु लागेको मैले चाहिँ। तरकारी चाहिँ यहाँनिर यति छ है हामी दुईजनाको चाहिँ। अब म पकाइहाल्छु। खानु भनेर।
कहिले उम्रिन्छ त्यो?
त्यो उम्रिँदैन।
हँ?
बाख्राले अस्ति खाइदिएछ।
बाख्राले? हाम्रोले?
कसले कसले बाख्राले उम्रिएर भएको थियो, खै खाइदिएछ।
छ्या।
हामीले खाएको, अब कसकोले खायो त्यो थाहा छैन।
हाम्रो पुगेकै छैन त त्यो त।
अनि के अगाडि खाएको तपाईँले मैले नसुनाएको मात्रै नि, के अगाडि नै हो खाएको त तर।
बढ्नु त बढ्छ पछि।
लाइ ल। नानाले के? नानाले के भन्नु अस्ति पठाउनु भएको थियो अरे होइन, 1 गते? अस्ति 2 गते बाददेखि जानु पऱ्यो, अनि अलग्गै राखेको छ नउकाइकन। बेलौकी यो चाहिँ हाम्रो बस्ती। पानी खानु पनि साह्रो पेट दुख्छ। अब म खाना लगाउँछु ल। के भएको नि मेसपारी बनाउनु हो? त्यसो भिजेको रहेछ, पनि डल्ला डल्ला छ।
भान्जाले हेर्न के हेर्नु?
के? मेरो जरेला चाहिँ मैले यस्तो पकाएँ है तरकारी चाहिँ। वाउ। यो मसला लाउँ। अझ पिसेर राखेको मसला। यो टाइममा यसो गरेर यसो यसो। छोपेको छु। मेरो खाना रेडी भइसक्यो नि। खाना पाकेर यता दाल अब चाहिँ एकछिनमा खाने। खाना पस्क्यो ल। तातो खाना खानु त पेट निको हुन्छ अब। के भएको त? खाना है चाहिँ मेरो लागि। म खान सक्छु ल। बाबाको लागि अरू लगाइदिउँ। चितो खानुपर्छ, बुढो मान्छे भएर चितो खानुपर्छ।
हाल्छु ल। यो चाहिँ भुइँमै राखिदिएँ मैले चाहिँ। मेरो बुढाको लागि यहाँ तरकारी ल्याइसकेँ है मैले चाहिँ, यो चाहिँ मेरो लागि। ल अब चाहिँ हामी खाना खानेछौँ। यहाँ छ हाम्रो फिलिङ्गीको अचार चाहिँ यहाँ छ है, म झिक्दैछु, लगाइदिन्छु ल कति। फिलिङ्गीको अचार कस्तो मिठो छ भनेदेखि हो। यो चाहिँ हाम्रो कुकुरले दिनुभएको हामीलाई, हाम्रो पनि छ त। ल अचार यो चाहिँ यतिसमै राख्ने। मेरो बोठा दाल यहाँ लगाइदिन्छु, मेरो लागि दाल। म चाहिँ अब खाना खान सुरु गर्छु। जानुपर्छ मलाई। अब चाहिँ मेरो लागि खाना होइन पाकिसकेको छ। यता भात, अचार, धुलो अचार फिलिङ्गीको, अनि टमाटर धुलो अचार मिसाएको। यो चाहिँ अनि एकदम करेलाको जरा है। म चाहिँ इस्कुसको जरा भन्छ मान्छे, म चाहिँ खालि करेलाको जरा भन्ने मान्छे। हाम्रो चाहिँ बोली खतम छ नि त। ल अब चाहिँ खाना सुरु गरौँ है त। तपाईँ पनि खानु ल। चम्चा दिउँ? मेरो बुढालाई चम्ची दिनु पऱ्यो भने कि। लिनुहोस्। म चाहिँ खाना खान सुरु भइसक्यो भने किनकि
50।
दाल लाउँ,
अहिले त
दाल पहिले खाउँ है ल, कस्तो नुन लाग्यो लागेन। कस्तो भएको छ मलाई भन्नु ल खाना खाएर। यता राख्नु पऱ्यो।
त्यो तुप्लुङ भयो अन्त यता केही हुँदैन। घमेको त भुल्न सकिँदैन अब।
म त है भनेको तँलाई।
त्यत्रो त्यहाँ झरी पो दिन्छ फेरि। तर हुन त ऊ नै हुन्छ, यिनीहरू प्रायः वाटरप्रुफै बनिसकेको छ अहिले त।
ए
विपिनको त अनि चुलो न चुलो डुबाएर खिच्छ नि त उसले त पानीमा।
यो कुकुरले के देखेको होला है जिन्दगी? यहाँ राख्छु दाल। खाना खानु है ल, म चाहिँ खाइसक्नु लागिसकेँ।
ल साह्रो गम गम 5 मिनट जति लाग्यो। माथि गयो नि साथी दिन्छ त, लुकिन्छ पागल।
फेरि नहाल्दा त तरकारी अलिक कस्तो कस्तो हुँदैछ क्या।
अचारकोले कभर गर्छ क्या।
म चाहिँ फेरि क्या फेरि खानु मन लाग्छ तरकारीमा।
आजको म दामी लागेको छ। जरेलासँग त किनेमा पो मिक्स गर्नुपर्ने, बबाल हुन्छ।
मलाई मन पर्दैन। कसैलाई फेरि नि सिमीसँग मिठो लाग्छ किनामा।